दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामी यो दसैँ तिहार चाडबाडको सन्दर्भमा कहिले साहित्य कहिले अध्यात्मको विषयमा चर्चा गरिरहँदा आजको श्रृङ्खलामा हामी समसामयिक विषय राजनीतिभन्दा बाहिर र पृथक त के नै छ र, तर एउटा विशुद्ध प्राविधिक विषयमा विकास र पर्यावरणसँग जोडिएको बहुचर्चित एउटा परियोजनाका विषयमा केन्द्रित भएर बहस गर्दैछौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा, त्यो विकास हो कि विनाश हो, यसका विषयमा विभिन्न थरीबाट टिप्पणी भएका छन्। डाक्टर सूर्यराज आचार्य हामीसँग आजको अतिथिका रूपमा हुनुहुन्छ। विवेकशील साझा पार्टीका प्रवक्ता, भूराजनीतिका जानकार, त्यसैगरी पूर्वाधार विकास मामलाका जानकार हुनुहुन्छ। विशेष गरी यसको सन्दर्भमा उहाँले नै कोइन गरेका शब्दहरू छन्। यो के हो त भन्दा कुनै पनि विषयलाई, घटनालाई, परिस्थितिलाई हेर्नका लागि अथवा पर्यावरणलाई हेर्नका लागि पनि विभिन्न शब्दहरू कोइन हुन सक्छन्। पर्यावरण अथवा वातावरणकै हकमा पनि त्यो वातावरणलाई हेर्न वातावरण प्रेमी, वातावरणवादी, वातावरणविद, वातावरणजीवी, वातावरण व्यवसायी र वातावरण ब्रोकरका रूपमा विभिन्न भूमिकामा हुन सक्छन्। देखिँदाखेरि सबैको वातावरणलाई मोह देखिन्छ, पर्यावरणको मोह देखिन्छ, तर त्यस्तो नहुन सक्छ। त्यसलाई खुट्याउन सक्नु पर्यो। त्यसको ठ्याक्कै अर्को पाटो विकासमा पनि त्यही लागू हुन सक्छ। विकास प्रेमी, विकासवादी, विकासविद, विकास व्यवसायी, विकास ब्रोकर, यो दोसाँध मसिनो धर्सो जस्तो हुन सक्छ। त्यसैले हामीले त्यसलाई पर्गेल्नु परेको छ। डाक्टर आचार्य, स्वागत छ यहाँलाई। मैले पृष्ठभूमिमा थुप्रै कुरा भौसिएर भनिगएँ।
नमस्ते।
यो कहिलेदेखिको अवधारणा हो यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको?
यो निजगढको अब सरकारी सूचना अनुसार यो केही दशक नै भइसक्यो। किनभने हामीले काठमाडौँ विमानस्थलको अवस्था हेऱ्यौँ भने कोही पनि सामान्य विमानस्थल व्यवस्थापन र हवाई जहाजको उड्ने, अवतरण हुने र त्यो विमानस्थल वरिपरिको हाम्रो भूगोललाई हेऱ्यौँ भने त्यस सम्बन्धी सामान्य जानकारी राख्ने प्राविधिकले पनि भन्ने के हो भने यो काम चलाउ हो। यसको जस्तो जति उचाइमा काठमाडौँको विमानस्थल छ त्यसले विमानको पूर्ण क्षमता भार लिएर उड्न पनि सक्दैन। त्यसको
जति उचाइमा छ र जत्रो धावन मार्ग छ, यी दुइटै कुरा।
जत्रो धावन मार्ग दुइटै कुरा र उचाइमा अर्को फेरि अहिलेको जुन आधुनिक प्रविधिहरू 1300 समथिङ मिटर छ, त्यसले गर्दाखेरि पुरै क्षमता लिएर उड्न सक्दैन।
सरदर हाम्रो 1400 मिटरको उचाइमा छैन?
त्यसपछि अर्को जुन वरिपरिको हाम्रो डाँडाकाँडाहरू छन् त्यो इन्स्ट्रुमेन्टल ल्यान्डिङ जुन अटोमेटिक अहिलेको आधुनिक हवाईजहाजहरूको प्रविधि हेर्नुभयो भने त अटो पाइलट माथि पुगिसकेपछि पाइलटले चलाउनै पर्दैन, अत्यन्तै अत्याधुनिक उपकरणहरू सुरक्षाको हिसाबले। त्यो हुँदाहुँदै पनि हाम्रो भौगोलिक यो काठमाडौँ विमानस्थलको अवस्थाले गर्दा त्यो इन्स्ट्रुमेन्टल ल्यान्डिङको जुन भट्टे डाँडाको उचाइ छ त्यसले गर्दा ती यावत कुराहरू हेर्दा मैले अघि यहाँलाई भने विमानस्थल सम्बन्धी सामान्य प्राविधिक जानकारी राख्नेहरूको लागि पनि यो एउटा अस्थायी व्यवस्था हो भन्ने अवस्था हो भन्दैखेरि। त्यसैले अब यसको केही दशक 15-20 वर्ष अगाडिदेखि नै हामीले तयारी गर्नुपर्ने र भएको पनि हो। अब कुरा त के भयो भने जुन हाम्रो विकासको गति छ त्यही गति जस्तै सरकारी निकायहरूको र हाम्रो स्रोत साधनको पनि सीमाले गर्दा त्यति गति लिन सकेन। तर यसको चर्चा भएको अहिले झ्वाट्ट एकैचोटि आएको होइन। यसका तीन तहका त यसका प्राविधिक अध्ययन नै भएर यो अवस्थामा सरकारले निर्णय गरेको हो।
धेरै कुरा मलाई पनि थाहा होला, तपाईँलाई त थाहा हुने विषय नै भएन। प्रश्न उत्तर भनेको खालि तपाईँ र म बिचमा गरिने बौद्धिक विलास मात्रै होइन। मैले थाहा पाएका 99% भए पनि कहिलेकाहीँ संवाद गर्नुपर्छ।
हजुर
यो त म आफैमा अल्पज्ञान भएको विषय पनि हो।
हजुर
त्यही पनि थोरै थोरै निम्सरो निम्सरो जानकारी भए पनि हामी कहाँ तीनवटा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल छन्।
हजुर
निर्माणाधीनको अर्थ कन्स्ट्रक्सनमा नगए पनि, डिपिआर नबने पनि अवधारणा त छ नि।
हजुर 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 हजुर
एउटा पोखराको, एउटा भैरवाको र एउटा निजगढको। यही निजगढमा मात्रै यत्रो विवाद किन भयो त? अरू दुईटामा अरू आयामका विवाद होलान् मुआब्जादेखि लिएर, तर यत्रो ठुलो परिमाणमा देश र विदेशबाटै यसमा चासो किन भयो?
हजुर। अब यो के छ भने एउटा त हाम्रो यो जुन भूराजनीतिक अवस्थिति छ यसले गर्दाखेरि एउटा ठुला रणनीतिक महत्त्वका भौतिक पूर्वाधारहरू त्यो एउटा अन्तर्राष्ट्रिय चासोको विषय पनि हुन्छ। किनकि नेपाललाई अक्सर बफर स्टेट भनेर विभिन्न तपाईँको अब यो
यो शब्द पहिलो कोइन त तात्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भने हुन् नि।
हजुर एक्ज्याक्टली हो। अब त्यसलाई हामी कसरी एउटा बुझ्न सक्छौँ भने त्यो बफर स्टेट भन्यो भने अथवा बफर देश भनेको त्यो शब्दमा मात्रै नभएर त्यसलाई सकभर त्यसको तपाईँको भौतिक अवस्था पनि जस्ताको तस्तैमा रहोस्, केही त्यसमा भौतिक परिवर्तन हुँदा अझ कनेक्टिभिटीका कुराहरू हुँदाखेरि त हाम्रा दुई छिमेकी दुइटै देशले त्यसलाई चासो साथ हेर्ने त्यो अस्वाभाविक होइन। त्यसमा एउटा त्यो हाम्रो संवेदनशील अवस्थामा हामी छौँ। अब अर्को यहाँले जुन प्रश्न उठाउनुभयो किन निजगढको मात्रामा यो कुरा आयो भन्दा एउटा त हामीले चर्चामा आइसकेको कुरा हो, जुन त्यहाँ अहिले तत्कालको लागि 2500 हेक्टरको जङ्गल क्लियरेन्स गर्नुपर्ने, दीर्घकालीन रूपमा जुन अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले जुन स्केलको नेपाल सरकारले सोचिरहेको छ त्यसको सम्भावनालाई हेर्दाखेरि हब नै हुन सक्ने।
त्यो कम्तीमा 4वटा रनवे भएको होइन,
हजुर, अहिले तत्कालको लागि त खुलामा एउटा रनवे होला अनि दुईटा कहीँ पनि त्यो हो, विस्तारमा हुँदा चारवटा रनवेसम्म पनि आवश्यकता पर्न सक्ने र त्यो
जबकि हङकङ भनेको बडा व्यस्त विमानस्थल भनिन्छ, दुईटा रनवे मात्रै छ। हामीले यो चाहिँ 4वटा रनवे भन्दैछौँ होइन?
यस्तो हो। त्यो चाहिँ होइन होइन सही सही त्यो सूचना यहाँको सही हो।
होइन, मैले कटाक्ष गरे होइन, मैले सूचनाका लागि भने
तर अहिले हङकङमा तेस्रो रनवे त्यो अरबौँ डलरको खर्चमा समुद्र पुरेर बन्दैछ त्यहाँ पनि।
बन्दैछ।
र कहीँ पनि पूर्वाधारको के हुन्छ भने जस्तो पूर्व पश्चिम राजमार्ग भनौँ भने 50 मिटरको राइट अफ वे रिजर्भ गरेको थियो, सुरुमा बन्दा त इन्टरमिडिएट लेन 5.5 मिटरको पिच थियो, अनि त्यो डबल लेन भयो, अब 4 लेन बनाउँदैछौँ, कहीँ कहीँ 6 लेन होला, त्यो हुने नै हो। माग अनुसार त्यो पूर्वाधार बढ्दै जान्छ। तर त्यसमा पूर्वाधार योजनाकारहरूले सोच्नुपर्ने कुरा के हो भने त्यो तत्कालको मागलाई नभएर कमसेकम जग्गा त्यसले ओगट्दाखेरि, जमिन त्यसको लिँदाखेरि चाहिँ दीर्घकालीन रूपमा कतिसम्म हुनसक्छ भनेर त्यो लिने हो। फेरि त्यो भन्दैमा अहिले निजगढकै कुरामा भन्ने हो भने जुन दीर्घकालीन रूपमा उसले चर्चिने जग्गा भनौँ न भनेर अहिले सरकारले तोकेको 8000 हेक्टर 80 वर्ग किलोमिटर, त्यो चाहिँ त्यो भित्रको जङ्गल सबै अहिले फान्नुपर्ने अवस्था पनि होइन। विमानस्थलले चर्चिने भयो। अहिले तत्कालको लागि त्यही 2000 हेक्टरको आसपासमा अझै पनि त्यो सरकारको एकिन आँकडा अब त्यो आएको छैन त्यसको, तर त्यही कहिले 2500, 2400, 2500 त्यसैमा छ पहिलो चरणको लागि। त्यो हुँदाखेरि पनि केही लाख रुखहरू त्यहाँ सालको रुखहरू, पुराना रुखहरू काटिने, वन्यजन्तुको आवागमनमा त्यसमा चाहिँ प्रतिकूल असर पर्ने हो कि भनेर त्यो मुद्दा आउने बित्तिकै यस किसिमको चासो अस्वाभाविक होइन फेरि, किनभने यसमा हाम्रो आफ्नै जुन विकास र वातावरणलाई सन्तुलन गर्नुपर्ने दृष्टिकोणले हेऱ्यो भने पनि एउटा नागरिक समाज ए यति लाखको रुख काटिने भन्दा त्यसलाई त सुझबुझ गरेर काटौँ है, फेरि हाम्रो जुन जङ्गल फडानको अलिकति इतिहास हेऱ्यौँ भने त्यो त्यति सुखद छैन। यहाँ चाहिँ चुनावको लागि पनि जङ्गल फान्ने, तस्करीको लागि पनि जङ्गल फान्ने, त्यो उसमा एउटा भनौँ न।
अझ ऐतिहासिक कुरा गर्ने हो भने त नेपालमा रेल आयो भनेर हामी गर्व गर्छौँ नि, राणा शासनमै रेल थियो भनेर भन्छौँ नि।
हजुर
त्यो रेलहरू त अधिकांश त यहीँको काठहरू दोहन गर्न त हो नि।
हजुर, यहाँको काठहरू लग्नलाई हो एक्ज्याक्टली। त्यसैले गर्दा त्यो संवेदनशीलतामा टेकिएर जुन चासो र चिन्ता छ त्यो आफैमा अस्वाभाविक होइन। तर त्यो सँगसँगै अब यो वन्यजन्तु लगायत जङ्गलको हुँदाखेरि जसरी अखबारहरूमा त्यो मुद्दा आयो त्यो गर्दा अन्तर्राष्ट्रिय चासो पनि स्वाभाविक छ। किनभने अहिले जुन चाहिँ वातावरणको अन्तर्राष्ट्रिय अर्थराजनीति हेर्नुभयो भने त्यो कस्तो छ भने विकासशील देशहरूमा, हुन त अब विकासशील देशहरूको यो कार्बन उत्सर्जनमै हेर्नुहुन्छ अत्यन्तै न्यून छ। हाम्रै हेर्नु हो भने प्रति व्यक्ति 0.28 मेट्रिक टन प्रति व्यक्ति छ, जुन संसारकै औसत हेर्नुभयो भने 5 मेट्रिक टन छ, 5 मेट्रिक टन हाम्रो 0.28 छ। त्यो अब भारतकै हेऱ्यो भने 1.73, चाइनाको 7.54 भन्यो भने हामी नगण्यमा छौँ। तर त्यो हुँदाहुँदै पनि अत्यन्तै पुच्छरमा छौँ।
पुच्छरमा रहेछौँ हामी त एकदम,
तर त्यो हुँदाहुँदै पनि
कतिपय अफ्रिकी देशभन्दा माथि होला अथवा हाराहारीमा।
एक्ज्याक्टली हाराहारीमा। अब त्यो हुँदाहुँदै पनि एउटा युरोपियन वातावरणविदले अथवा वातावरणमा चासो राख्ने, क्लाइमेट चेन्जमा अहिले जुन चासो राख्ने नागरिक समाजले भन्नुहोस्, देशले भन्नुहोस्, कूटनैतिक तहमा भन्नुहोस्, होइन हामीले त अब जानेर गरौँ कि नजानेर गरौँ, जङ्गल सखापै गरेर हाम्रो भौतिक विकास गरौँ, अब बचेका देशहरूमा त एउटा रुख पनि नकाटियोस्, अब तिनको गरिब धनी उनीहरू त तिनको आफ्नो कुरा हो भनेर त्यस किसिमको मनसाय राख्नु फेरि उनीहरूको दृष्टिकोणबाट नाजायज होइन। त्यसैले यो जुन यहाँले चर्चा किन आयो भन्ने यो चर्चालाई हामीले विभिन्न कोणका यी चासोहरूलाई एकै ठाउँमा राखेर हेरेनौँ भने यो चर्चा र हाम्रो राष्ट्रिय स्वार्थ कहाँनिर जोड्ने भन्ने कुरामा अल्मलिने सम्भावना।
त्यसो त अब हामी हरियो वन नेपालको धन भन्छौँ, वनले चर्चिएको क्षेत्रफल फेरि ऋणात्मक छैन है।
हजुर
बिचमा विभिन्न समयमा 36 सालमा ठुलो परिमाणमा फडानी भयो जनमत सङ्ग्रहताका, त्यही फडानी गर्न जसले सक्छ भनेरै त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापालाई नियुक्त गरियो भन्नेहरू पनि छन्।
हजुर हजुर
ऋषिकेश शाहको पनि चर्चा थियो, अरू अरूको थियो। तर उनलाई किन गर्छन् भन्दा उनले चाहिँ त्यसको के अरे सुधारिएको पञ्चायतको पक्षमा चाहिँ जिताउन सक्छन् र त्यो सामदाम दण्डभेद प्रयोग गर्छन् भनेर गरियो।
हजुर हजुर
र 46 सालको परिवर्तन आसपासमा कुल नेपालको भूभागको 39% जङ्गल भएकोमा अहिले त्यो बढेर 44% भएको छ।
हजुर, त्यही आँकडाले त्यही भन्छ।
पुरै नेपालको तपाईँको जमिनमध्ये 44% त जङ्गलै जङ्गल छ।
हजुर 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 हजुर,
त्यति हुँदाहुँदै पनि त्यसो भए त्यत्रो ठुलो महत्त्वका पूर्वाधारहरू जङ्गल भएकै ठाउँमा चाहिँ किन बनाउने त भन्ने प्रश्न उठ्छ के?
यस्तो हेर्नुहोस्, त्यसलाई के भने यहाँले अघि दिनुभएकै आँकडाले नै जवाफ दिएको छ। जस्तो 45% त हाम्रो जङ्गल भूभाग नै छ, त्यसपछि अझ जङ्गलको अधीनमा भएको भूभाग भन्नुभयो भने त त्यो त धेरै आउँछ, 75-80% आउँछ।
आउँछ आउँछ।
निजी स्वामित्वको जमिनभन्दा बाहिरको जस्तो फेवाताललाई त्यो जङ्गलको अन्तर्गतमा छ, वनले चर्चेको भन्ने। र हाम्रो यहाँ एउटा यो विकासको उसमा चाहिँ एउटा यस्तो हाम्रो सोचाइ सुरु भयो कि जङ्गल क्षेत्रको जमिन भन्ने बित्तिकै त्यो हाम्रो सरकारकै पूर्वाधारकै लागि लिनुपर्ने हो भने मागुनु कि यो त नेपाल सरकार र नेपाली जनताको हितको लागि होइन, यो जङ्गलको जग्गा बाहिर उपयोग गर्नु पर्यो भने मानौँ कि हामीले विदेशीलाई नै दिएका हौँ कि भन्ने जस्तो संवेदनशीलता र त्यस किसिमको एउटा अनुदार, खास गरी जङ्गलको जुन हाम्रो निकाय छ, अब खुलेरै भन्नुपर्दा वन मन्त्रालय र सम्बन्धित निकायहरूमा वातावरण मन्त्रालयमा आयो भने अब त्यो विकास भनेको त त्यो चाहिने नै होइन कि यो त।
वातावरण मन्त्रालय पनि सुशील कोइरालाको पालामा देखियो त, प्रधानमन्त्रीलाई वन मन्त्रालयको शाखा अधिकृतले टेरेन भनेर सार्वजनिक रूपमा भन्नुपर्ने अवस्था
हजुर हजुर, हो, एक्ज्याक्टली। त्यसैले यो यहाँले अघि भन्नुभएको के भने 45% अहिले जङ्गल क्षेत्र ढाकेको छ भने निजगढ एयरपोर्ट न्यु खोज्दै न्यु खोज्दै त्यही जङ्गलमै किन राख्नु पर्यो भन्ने कुरोमा त्यो न्यु खोज्दै त्यहाँ पुगेको होइन।
नो।
म यहाँको कार्यक्रम मार्फत भनौँ, अब यस विषयमा हुन त म आफै प्राविधिक हुँ, तैपनि विमानस्थलको स्थान निर्धारण गर्ने भन्ने कुरो अत्यन्तै जटिल हो। त्यसमा के के हुन्छ भने त्यसमा सामान्य सिभिल इन्जिनियरिङका ग्राउन्डको अवस्थिति र भौगोलिक त हुन्छ नै, त्यसमाथि हवाई सुरक्षा र अन्तर्राष्ट्रिय एयर ट्राफिक एयर नेभिगेसन भन्छौँ, जुन हामीले भन्दा त जहाज त आकाशमा हिँड्ने हो, जमिनमा हुँदा पो बाटो, त्यहाँ भिड पनि हुँदैन, लड्ने ठाउँ पनि हुँदैन भन्ने होला। भर्खरै अहिले बिहान मात्रै हामीले अप्रिय खबर सुन्यौँ, इन्डोनेसियाको राडरबाट बाहिर गएपछि झर आयो, आकाशबाट हरायो भन्दा त्यो जहाज हिँड्ने एउटा निर्दिष्ट मार्ग हुन्छ, त्यो ल्यान्ड गर्ने टेकअफ गर्ने त्यस किसिमको तपाईँको उपयुक्त भौगोलिक अवस्था भएको चाहिन्छ। त्यस हिसाबले हेर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको सघन अध्ययनबाट निर्कोलबाट निचोड भएको कुरा के हो भने सबैभन्दा उत्कृष्ट स्थान अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो काठमाडौँको विमानस्थलको विकल्पमा त्यो चाहिँ निजगढ नै हो भन्ने ती पटक पटकका अध्ययनबाट त्यो स्थापित भइसकेको कुरा हो। त्यसैले अब त्यहाँ के भयो भने त्यसमा संयोगले वन क्षेत्र पनि पर्यो। अब के हो भने मैले भन्दै आएको छु पटक पटक कतिपय कुराहरू प्राविधिक कुराहरू भनेको प्राविधिकहरूले प्राविधिक सूचना दिने हो, प्राविधिक निष्कर्ष दिने हो, त्यसपछि राजनीतिक निर्णय हुन्छन्। ठिक छ, हाम्रो राजनीतिज्ञहरूले हाम्रो प्राथमिकता त त्यहाँ हामी केही लाख रुख काट्ने र एयरपोर्टको लागि रुख काट्ने सिचुएसन भयो भने त्यो 1 लाख रुख त हाम्रो विकासको सम्भावना र त्यो एयरपोर्टभन्दा त्यो महत्त्वपूर्ण छ, बरु हामीलाई विकास नभए पनि हुन्छ, अन्तर्राष्ट्रिय कनेक्टिभिटी भनेर उहाँले चाहनुहुन्छ भने भन्न पाइन्छ।
होइन, राजनीतिक नेतृत्वले त्यसो त राजनीतिक नेतृत्वले चाह्यो भने त संविधानमै अथवा कानुनमै ऐन बनाएरै पनि जहाँ रुख काटिन्छ त्यहाँ केही पनि ढिम्किँदै नढिम्किने भनेर निर्णय गर्दै पनि भयो।
हजुर, सकिन्छ, तर त्यो सूचित निर्णय हुनु पर्यो। त्यो हो हामीले त्यही गर्न चाहेका हौँ भनेर हुनु पर्यो। तर यहाँ त के भइदियो भने हेर्नुहोस्, एकदम जिम्मेवार नेताहरू, हाम्रो चाहिँ संसद, सङ्घीय संसदका सांसदहरू, उहाँहरू नितान्त प्राविधिक कुरामा तरङ्गित भइदिनु। अखबारका चाहिँ केही टिप्पणीहरू, सतही टिप्पणीहरू पढेर
नामै लिए पनि हुन्छ, विदुर के अरे खतिवडाको बहुचर्चित मन्तव्य नै आयो।
एक्ज्याक्टली हेर्नुहोस्, उहाँ जस्तो चाहिँ उहाँ विद्वान सांसद हो, उहाँ पढालेखा मान्छे हो, उहाँले कमसेकम के बुझिदिनु पर्यो भने नि हो, उहाँहरूले गर्ने जुन राजनीतिक निर्णय गर्ने एउटा विकासको लागि, एयरपोर्टको लागि यहाँका हाम्रा कानुनले कति रोकेको छ, हाम्रा नियमावलीले के केले रोकेको छ, कुन कुन कानुनले हाम्रो भएको बजेट पनि अहिले खर्च हुन सकेको छैन, राष्ट्रिय पूर्वाधारका आयोजना नै किन पछि परेका छन् भन्ने उहाँहरूलाई सांसद भएर जुन कानुन बनाउने ठाउँमा हुन्छ चासो छैन, त्यसको जानकारी पनि राख्नुहुन्न। अनि त्यसपछि यस्ता नितान्त प्राविधिक कुराहरूमा आएर कहाँनिर बनाउने, यहाँ बनाए के हुन्छ भन्ने कमसेकम त्यस्ता कुरामा हाम्रो जिम्मेवार राजनीतिक तहमा त्यो प्राविधिक सूचना पर्याप्त लिएर अनि सरकारको तर्फबाट पनि, सरकारको निकायबाट पनि यी सूचनाहरूलाई अथवा यी विश्लेषणहरूलाई एकमुष्ट सरल रूपमा त्यसको सूचना सम्प्रेषण भएको भए यो त्यति चर्चा हुनुपर्ने र विवाद भन्नु, चर्चा हुनु त राम्रो हो, छलफल हुनु एकदमै राम्रो हो, एकदम राम्रो हो, एकदम
राष्ट्रिय बहस भयो भने नि सबै इन्गेज हुन्छन्। हामी पुरा एउटा कार्यक्रममा यही एउटा परियोजनामा छलफल गर्दैछौँ।
हजुर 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 हजुर
राष्ट्रिय गौरवका त 24वटा आयोजना छन्, तर अरूमा किन खर्चेनौँ भन्दा यो बन्नुपर्छ, कम क्षति भएर बन्नुपर्छ, विकास र पर्यावरणको चेपुवामा पर्नु हुँदैन भनेर यो पनि एउटा लभिङ हुन सकोस् भनेर नै हो।
होइन, एक्ज्याक्टली त्यही नै हो।
बहुचर्चित विश्वका सबैभन्दा व्यस्त भनिएको अहिले त त्यसलाई अरूले पनि उछिने बेलायतको हिथ्रो विमानस्थल, यो पनि यो प्रस्तावित तपाईँको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलभन्दा निकै सानो छ। हङकङको अघि कुरा आइहाल्यो, भारतकै पनि सम्भवतः दोस्रो बढी व्यस्त होला, मुम्बईको विमानस्थल पनि हाम्रोभन्दा निकै सानो छ। त्यति मात्रै होइन, एसियाकै हब मानिने सिङ्गापुर पछाडि सबभन्दा व्यस्त भएको, अहिले त दुबईले पनि जित्यो होला, के अरे थाइल्यान्डको सुवर्णभूमि विमानस्थल पनि योभन्दा सानो छ।
हङकङ
अनि हाम्रो कुन चाहिँ ठाउँ हो जसका कारणले त्यत्रो भीमका विमानस्थल बनाउनु पर्ने भन्ने चर्चा चाहिँ किन उठ्यो?
एउटा के हो भने यहाँले जति विमानस्थलको नामहरू लिनुभयो, एउटा हामीले यसलाई कुन सन्दर्भमा हेर्नुपर्ने, जस्तो लन्डनको हिथ्रो नै हेर्नुभयो भने म निकै वर्ष म टोकियोमा यही ट्रान्सपोर्टेसन सम्बन्धी थिङ्क ट्याङ्कमै काम गरेँ। म इन्टरनेसनल सम्बन्धी प्रोजेक्ट र नीतिहरूकै मेरो काम थियो। त्यो हुँदाखेरि हिथ्रो एयरपोर्ट यहाँले लिनुभएको कतिपय एयरपोर्टहरूको, किनभने त्यो के सन्दर्भ थियो
होइन, यो बहुचर्चित धेरै नेपालीलाई थाहा भएको भनेर नाम ल्यायो, अरू पनि कयौँ छन् कयौँ छन्।
भने टोकियोमा पनि तपाईँको नारिता त्यहाँ चाहिँ अलिकति विवाद, जग्गा अधिग्रहणको विवादले गर्दा दुईवटा रनवे छ, एउटा रनवे कम्प्लिट थियो, अर्को रनवे छोटो भयो। अनि ती भन्दा हानेदामा उनीहरूले एउटा नयाँ एयरपोर्ट खोलेर अहिले कतिपय इन्टरनेसनल एयरपोर्टहरू हानेदाबाट पनि सुरु हुन्छ। अनि त्यो स्टडी गराउँदाखेरि मेरै तपाईँको रिसर्चको टिमहरूले उनीहरूले संसारभरका स्टडीहरूको त्यो थिङ्क ट्याङ्कको काम नै त्यो हुन्छ। हेर्दा हिथ्रो अथवा अमेरिकाकै तपाईँ न्युयोर्कमै हेर्नु भने 3वटा एयरपोर्टहरू छन्, ती सबै एयरपोर्टहरूको समस्या के भने एयरपोर्ट प्लेन चाहिँ मान्छेले चाँडोको लागि, रिलायबिलिटीको लागि युज गर्छ र प्लेन युज गर्ने बिजनेस फ्लायरहरू जुन समयको अधिक महत्त्व हुने प्यासेन्जरहरू धेरै प्लेन त्यो यातायातको साधन चाहिँ त्यसको लागि युज गरिन्छ। तर हिथ्रो एयरपोर्ट गर्नुभयो भने युरोपकै सबभन्दा अविश्वसनीय भनेको अनरिलायबल, तपाईँको त्यहाँ कतिखेर होइन, तपाईँको जुन उतापट्टिको चाहिने कनेक्टिङ फ्लाइट छ लन्डनमा तपाईँले ट्रान्जिटको लागि गर्नुभयो भने त्यो टाइम चाहिँ अलिक धेरै राखेन भने 1-2 घन्टा मात्रै क्रिटिकल कनेक्सन भयो भने तपाईँ फ्लाइट मिस गर्नुहुन्छ त्यो चाहिँ।
कति बेला उडान हुन्छ थाहा छैन, कति होल्डमा परिन्छ थाहा छैन,
र त्यो किन भयो त्यसको त जस्तो हङकङकै भन्नुभयो भने हङकङको त बेलायतले हङकङ चाइनालाई ह्यान्डओभर गर्ने बेलामा विवादास्पद रूपमा त्यो एयरपोर्ट चाहिँ बनेको थियो, त्यसमा प्रोपर प्लानिङ पनि होइन। त्यसै भएर अहिले सम्भवतः त्यो $10 बिलियन भन्दा अझ बढी छ, मलाई यकिन मैले ठ्याक्कै सम्झिन सक्दिनँ।
समुद्रसँग जोडिएका कारणले।
समुद्र अहिले पुरेर थर्ड रनवे बनाउँदैछ र त्यो केमा भन्दा अहिले कम्पिटिसन एसियाको हबमा हङकङ र सिङ्गापुरको, सिङ्गापुरले पनि एक्सप्यान्ड गर्यो त्यो त्यस होइन।
मुम्बईको त झन् समुद्र छेउमा छ, त्यहाँ त बढाउने ठाउँ पनि छैन।
त्यसैले मुम्बईको त इन्डियाको कुरै नगरौँ, इन्डिया हाम्रो मोडेल होइन, इन्डियाको कुरा नगरौँ। र त्यसमा के छ भने हामीले एज अ एयरपोर्ट प्लानरको दृष्टिकोणबाट भन्यो भने हिथ्रोलाई उनीहरू केमा पछुताउँछन् भने बेलायतीहरू त्यो त 1950-60मा जहिले बनेको थियो अलिक ठुलो, जतिखेर त्यहाँ अझ सहरी विकास भइसकेको थिएन, त्यो लिएको भए त अझ सजिलो हुन्थ्यो होला भन्नेमा हामीले रिग्रेट गर्ने त्यही हो। त्यो अल्प सोच पनि त्यसलाई नभन्नु, त्यो किन बनाइयो त भन्दा त्यतिखेरको प्लानरले पनि त्यो जाँचबुझ भनेका।
आजभन्दा 50 60 70 वर्ष अगाडिको सापेक्षमा विश्वको जनसङ्ख्या कति थियो, मान्छे कति हवाईजहाजमा चढ्थे, वायुसेवा निगमहरू कति थिए, त्यो तुलनामा नै हुन्छ।
एक्ज्याक्टली, हजुर हजुर, हो त्यो तुलनामा र अझ
70को दशकदेखि अमेरिकाबाट नै क्रान्ति आयो हवाईजहाज चढ्ने त।
हो 70को दशकमा जब अमेरिकाले एयरलाइन्स एयर ट्रान्सपोर्टलाई डिरेगुलेसन गर्यो त्यसको अब अहिले तपाईँ भन्नुहोस् न, त्यो तपाईँ एउटै प्लेनको एउटै सिटमा ट्राभल गरिरहनु भएको छ, तपाईँको छेउको मान्छेले $2000 तिरेको छ त्यही टिकटको, तपाईँ $500 तिर्नुहुन्छ भनेको त्यो एयरलाइन्स डिरेगुलेसन गरेपछि एयर ट्रान्सपोर्टको जुन मार्केट यसरी विस्तार भयो, त्यो सस्तो प्रविधि पनि विकास भयो, त्यस्तै मार्केटिङको देखि लिएर त्यसको व्यवस्थापनमा भएका नवीन उसले गर्दाखेरि ह्वात्तै बढ्यो। त्यो सोच्नै नसकिने किसिममा अब अर्को ग्लोबलाइजेसनको ट्रेडहरू सबैले गर्दा।
अहिले त अब हवाईजहाजका विषयमा मैले यसो हेरेको थिएँ विभिन्न शोधहरू, बडा रोचक रोचक खोजहरू हुन थालेका छन् क्या।
हजुर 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 हो छ, त्यो पनि आएको छ एकदम।
मान्छेको तौल अनुसार चाहिँ त्यो फेयर बढी पर्ने कि कम पर्ने लागू गर्ने,
अहिले जस्तो भन्नुहोस् न, तपाईँले अहिले लो कस्ट एयरलाइन्समा तपाईँले उसलाई चाहिँ खाना दिँदैन होइन, पानी पनि दिँदैन, होइन, किनेर खानुपर्छ।
पानी पनि दिँदैन, पानी पनि किनेर खानुपर्छ बजेट एयरलाइन्स
तर त्यसले गर्दा तपाईँले जुन अहिले खाना यो प्लेनमा त बडो सजिलो मिठो खाना दियो भन्नुहुन्छ नि, त्यो एउटा खानाको 10,000 पर्या हुनसक्छ।
हुन्छ।
तर तपाईँलाई त्यो चोइस दियो भने 10,000 तिरेर खाना दिन्छस् कि नखाइ 3 घन्टाको म खान्न भन्न सक्नुहुन्छ। त्यही हो इनोभेसनहरू। एनिवे, यसले गर्दा के भयो भने हामीले 50 वर्ष अगाडि एयरलाइन्सको मार्केट जसरी विस्तार हुन्छ भन्ने सोच्दै नसोचिने तहमा विस्तार भएको छ। त्यसैले गर्दा यी कतिपय पुराना एयरपोर्टहरू उनीहरूको तपाईँ क्षमताको हिसाबले अझै कति चाहिँ साना भएको उनीहरूले अहिले महसुस गरेका छन्। जस्तो ब्याङ्कककै हेर्नुहोस्, ब्याङ्ककको सिटीको बिचमा एयरपोर्ट थियो, त्यो बनाउँदै गर्दाखेरि म थाइल्यान्डमै पढ्दै थिएँ, त्यतिखेर हामीलाई बनाउँदैछ भन्दा त्यहाँको ग्राउन्ड त्यो पनि सिमसारमा, अर्को यहाँलाई सन्दर्भ निस्क्यो ब्याङ्ककको निकाल्नुभयो। अहिले सुवर्णभूमि जुन एयरपोर्ट छ त्यो सिमसार वेटल्यान्डमा हो, अत्यन्तै वातावरणीय संवेदनशील हो त्यो पनि भएको हेर्नु हो, पुरा वेटल्यान्ड त्यो उसको होइन त्यसलाई।
त्यो त त्यो अवतरण गर्दै देखिन्छ पुरा थाक्ला थाक्ला यता सबैतिर त्यो पानी जमेका,
तर अब त्यतिखेर साधारण लेम्यानले भन्दाखेरि ओहो हाम्रो काठमाडौँबाट ब्याङ्कक एयरपोर्टमा ओर्लिँदा त्यही ठुलो लाग्थ्यो, यत्रो ठुलो एयरपोर्ट यहाँ छँदैछ, यो किन त्यहाँ लग्नु होला भन्दा अहिले सुवर्णभूमि, अहिलेको अवस्थामा सुवर्णभूमि पनि लगभग क्यापासिटीमा गएर सानो हुन थालिसक्यो। त्यसैले यी सोचहरू कसरी ल्याउनु पर्यो भने नि हेर्नुहोस्, यस्ता कुराहरू छलफल गर्दा यी आधारभूत प्राविधिक पक्षबाट र एयरपोर्ट योजनाको पक्षबाट त्यसका आफ्नै भाष्य र विज्ञान छ त्यसको, ती कुराहरू कि हामीले छलफल गर्दाखेरि त्यही तहमा गएर छलफल गर्नु पर्यो। यो चाहिँ सबै ती कुराहरूलाई भविष्यको यो चाहिने यहाँनिर नाजायज हो भनेर, तर यसलाई चाहिँ सोलो डोलो रूपमा त्यो चाहिँ टिपेर यी एयरपोर्टहरू किन साना भए किन ठुला भए। अहिले तपाईँले 40 वर्ष अगाडि चाहिँ काठमाडौँमा जस्तो रेजिडेन्सियल बिल्डिङहरू बनाइन्थ्यो, घरहरू बनाइन्थ्यो, अहिले बनाउने त त्यो बनाउँदैन। अहिले न भन्नुहोस् न, मैले घर बनाउनु पर्यो भने मैले बनाउने सोच र मेरो छोराको सोच घर नै कस्तो बनाउनेमा फरक छ।
फरक पर्छ।
किनभने म अहिले 56 वर्ष भयो भने मैले घर बनाउँदाखेरि अर्को 20 वर्षभन्दा पछाडिको टेक्नोलोजी म सोच्दिनँ। तर मेरो छोराले सोच्यो भने उसले त त्यो घरभित्र चाहिँ तपाईँको चाहिँ आइटीको तारहरू राख्नुपर्ने होला, अटोमेटिक म्युजिक सिस्टमको होला भन्ने उसले अहिलेको युवा पुस्ताले अब के आइरहेको छ भनेर त्यसको प्रविधिको आधारमा डिजाइन गर्न सक्छ। सानो हामीले घरकै लेभलमा लियौँ भने एयरपोर्टकोमा अब त्यही गफ नै कुरै गर्ने हो भने त तपाईँ जाँदा ल जङ्गल फाँडेर एयरपोर्टमा तपाईँ ठुल्ठुला एयरपोर्टमा जानुभयो भने फराकिला ड्युटी फ्री सपहरू देख्नुहुन्छ हो यहाँले।
हो।
बहसै गर्ने हो भने त त्यो रुख काटेर त्यो ड्युटी फ्री त पसलमै पाइन्छ नि, दारूको पसल खोल्नलाई किन रुख काट्नु पर्यो भनेर बहस गरे नि त हुन्छ नि। टर्मिनल बिल्डिङमा ड्युटी फ्री नराखे भयो, जहाँ कि अब तपाईँ त्यसलाई अपरेसनको हिसाबले गर्नुहुन्छ भने जुन एयरपोर्टको खर्चको मेजर त्यहाँबाट उठ्छ, ती पसलहरूबाट उठ्छ। नभए तपाईँलाई त्यो गर्न दिनु भएन भने
हाम्रोमा त्यस्तै बाउलठी निर्णय गरिरहेको थियो नि त। अहिले त ड्युटी फ्री नै छैन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा।
हो हो हो
त्यो त एउटा शोभा जस्तो हो नि।
होइन, त्यो शोभा त्यसलाई तपाईँले ड्युटी फ्री छ भनेको त्यसलाई तपाईँको साँच्चै भन्यो भने एउटा विदेशी सबभन्दा पहिला तपाईँको देशमा आउँदाखेरि त्यो देशको भविष्य कस्तो छ, त्यो देशको गभर्नेन्स कस्तो छ, त्यसको के स्ट्याटस हो भन्ने कुरो इन्टरनेसनल एयरपोर्टलाई हेरेर जज गर्छ भन्छ। त्यो एयरपोर्टमा ओर्लिने बित्तिकै त्यहाँका सुविधाहरू, त्यहाँका बाथरुमहरू, टोयलेटहरू कुन स्पेस छ त्यो हेरेर त्यो कन्ट्रीको सम्भावना बारेमा तपाईँलाई लगानी गर्न आएको छ भने त्यो एयरपोर्ट ठिकठाकसँग तपाईँले मेन्टेन गर्न सक्नु भएको छैन भने यो देशमा म लगानी गर्छु भनेर आएको मान्छे त्यहीँबाट सोच बदल्छ उसले भने।
First impression is last impression हुनसक्छ।
त्यसैले यस्ता संरचनाहरूमा हामीले सानो मन बनाउनु हुँदैन, तर त्यसो भन्दा भन्दै पनि आवश्यकभन्दा ठुलो बनाउनु पर्छ भनेर कसले भन्छ र हेर्नुहोस्।
निजगढकै विमानस्थलको कुरा नि, यो हामीले तपाईँको कुरा अनुसार र सरकारको योजना अनुसार पनि यो हब विमानस्थलको अवधारणा हो भन्ने बुझ्नु पर्यो होइन? किनभने सामान्यतया ओहोरदोहोर त काठमाडौँ विमानस्थलले पनि पुगिरहेछ, करिब करिब पुगिरहेछ। होल्डिङ होला के होला अनेक होला, पोखरा बन्दैछ, त्यस पछाडि तपाईँको लुम्बिनी बन्दैछ।
हामी डाइरेक्ट युरोपमा पनि फ्लाइट गर्न सकिरहेको छैनौँ, अपवादमा टर्कीसम्म जाला भने पछाडि त त्यसो भए कसले फ्लाइट गर्ने त? हामी नै मान्छे हौँ। अब त कामदार पनि देशभित्रै ल्याउने भनेर भन्छौँ, हामी बाहिर जाने पनि त्यही हो, पर्यटक पनि 10 लाख पनि आउन सकेका छैनन् भने त्यसो भए त त्यो कनेक्टिभ हब विमानस्थलको अवधारणा त होला होइन?
होइन, यस्तो यहाँले यस्तो भन्नु त्यो सम्भावना हो।
के
यसलाई हामीले फुल फ्लेज्ड हब नै बनाउन सक्दा त्यो उत्तम कुरा हो। अब हब भनेको पनि के भने त्यसको हबको कुन तहको हब भन्ने हुन्छ, तपाईँको केही न केही ट्रान्जिटको त्यसको फङ्सन हुने, त्यहाँ आएर अरू ठाउँबाट त्यहाँ प्लेन आएर प्यासेन्जरहरू जम्मा गरेर ठुलो प्लेनमा जम्मा गरेर अन्त जाने भन्ने सानो सानो हब जस्तो अहिले दिल्ली नै भन्नुभयो भने दिल्लीले नै सानो सानो हबको, सिङ्गापुर जस्तो हङकङ जस्तोको काम नगरे पनि दिल्लीको पनि त्यो हबको भूमिका हुन सक्छ।
हामी युरोप जानु पर्यो भने दिल्ली पुगेर जानुपर्छ।
यो दिल्ली भएर जान्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर अघि यहाँले भनेको थोरै मैले विमति केमा राख्न चाहेँ भने हब नहुँदा पनि ठिकठाकको अन्तर्राष्ट्रिय विमानस्थलै हुँदाखेरि पनि त्यो निजगढ हो। त्यसो भएर मैले एउटा सन्दर्भमा मैले भनेको थिएँ, यो दोस्रो इन्टरनेसनल विमानस्थल होइन अथवा चौथो बन्न लागेको पनि होइन, यो पहिलो हो। ठिकठाकको इन्टरनेसनल एयरपोर्ट यो पहिलो हो,
हामी कहाँ विद्यमान भएको त यो काम चलाउ मात्रै भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
काम चलाउ हो। यो एक्ज्याक्टली यो काम चलाउ हो।
अब जो बन्दैछ, बन्न दिइयो, पायो, सकियो भने चाहिँ
ठिकठाकको इन्टरनेसनल एयरपोर्ट यो पहिलो हो। किनभने पोखरा बनेछ भने पनि त्यो 150-60 सिटर आइसकेको छ यो चर्चामा, त्यो ठुला जहाज समेत हुने अन्तर्राष्ट्रिय त छोडु, कहीँ डाइरेक्ट त्यहाँबाट अन्तर्राष्ट्रिय हाम्रो चाहिँ चिनबाट भारतबाट छोटो दूरीको डाइरेक्ट अन्तर्राष्ट्रिय फ्लाइट पनि होला, तर त्यो लेभलको ठुला जहाज अवतरण गर्ने त्यो होइन।
त्यो क्षेत्रीय हो भन्दै भनिएको छ।
क्षेत्रीय एकदम भैरवाको पनि त्यही पर्छ, किनभने त्यो सीमाबाट नजिकै पर्छ। अब यस्ता कुराहरूमा के भने जस्तो भैरवाको सीमाबाट 4-5 किलोमिटरै छ भने तपाईँले जहाज उडाउँदाखेरि त्यो भारतीय सीमामा चिर्नुपर्छ र त्यो पर्मिसन चाहिन्छ। अब भारतको त्यो बोर्डरकोमा उसले दिने नदिने अथवा सेक्युरिटी तपाईँको चाहिँ कन्सर्न हुने त्यो अर्कै कुरा भयो। त्यसैले ती सबै कुरालाई ध्यानमा राखेर नै जुन निजगढको जुन ठाउँमा छ त्यसलाई हाम्रो ठिकठाकको एउटा अन्तर्राष्ट्रिय विमानस्थल त्यो त हामीले अपेक्षा गरे अनुसारको भरपर्दो हवाई सेवा दिन सक्ने त्यो हिसाबले हेऱ्यौँ भने यी अरू तिनवटा एयरपोर्टलाई मिसाएर यो छँदैछ, यो किन हुनु, किन चाहिने, अझ यहाँ चर्चा क्या तपाईँको निजगढ किन होइन, जनकपुरमा किन नराख्ने, सिमरामा किन नराख्ने भन्ने यी कुराहरू हाम्रो हवाई यातायातसँग हाम्रो जुन सरकारी निकाय छ त्योसँग सम्बन्धित सामान्य प्रविधिलाई सोध्नुभयो भने पनि उहाँहरूले हाँसेर यस्तो पनि प्रश्न गर्ने हो भन्नेमा, किनभने सामान्य ती चाहिँ सहज ज्ञानका प्राविधिक कुराहरूबाट नै सिमरा किन हुन सक्दैन अथवा तपाईँको भैरवा चाहिँ किन फुल फ्लेजको इन्टरनेसनल न, हजुर होइन, प्रश्न उठाउन पाइयो।
प्रश्न त उठाउन पाइयो नि त, प्रश्न त उठाउन पाइयो नि।
त्यसैले यस्तो मैले के मात्र अनुरोध गर्न खोजेको हुँ भने नि, हाम्रो यो विकासकै बहसमा एउटा हामी अल्मलिएको कुरा के हो भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, तीन तहमा हेर्नुहोस्, ठुला पूर्वाधार सम्बन्धीको निर्णय गर्नु पर्यो भने त्यो प्राविधिकले मात्र गर्ने होइन, प्राविधिक तहको गृह कार्य र निष्कर्ष एउटा हुन्छ, त्यसपछि त्यो प्राविधिक तहको गृह कार्य निष्कर्ष राजनीतिक तहले डिसिजन गर्नुपर्छ र अन्तिममा त हामी लोकतन्त्रमा त सोभरेन त जनता हो नि, र त्यो जनताले क्वेसन गर्न पाउँछ, गर्नै पर्छ। र त्यो पिपुलको लेभलमा यहाँहरू जस्तो मिडियाले त्यसलाई चिरफार गरेर त्यो तहमा छलफल गर्नुभयो भने र ती मुद्दा उठाएपछि जवाब दिनुपर्छ।
यो आँकडामै किन एकदमै फरक पर्यो त? यो 8000 हेक्टरसम्म चर्चिने त्यो विमानस्थल बनाउँदा होस् अथवा अहिले तत्काललाई 2500 हेक्टरको वन फडानी गर्दा होस्,
हजुर
पर्यटन मन्त्रीले यो सङ्ख्या भनेको 2-2.5 लाखसम्मको हुन्छ, बढीमा 7 लाख भए पनि ठुला रुखहरू 2 लाखको सङ्ख्यामा अरू भनेको छ।
हो, त्यही भन्नुभएको छ। हजुर,
अनि कतिपय अखबारहरूले 24 लाखसम्मको रुख भन्छन्। यो
24 लाख त्यो 8000 हेक्टरभित्रको गनिएको हो।
के हो? यसमै किन अलमल किन भयो?
यसमा सरकारी निकायको थोरै तपाईँको चाहिँ कमजोरी के हो भने यस्ता संवेदनशील र राष्ट्रिय महत्त्वका आयोजनाहरूको सूचना सार्वजनिक हुँदाखेरि त्यसरी टुटफुट एकचोटिमा एउटा मात्रै किस्ताबन्दीमा दिने होइन, किस्ताबन्दीमा गर्नै हुँदैन।
त्यो पनि ट्विटबाट गरिरहेछ, त्यो निजी ट्विटबाट गर्ने यत्रो ठुलो संवेदनशील विषय गर्ने हो।
सही, एकदम सही, म एग्री गर्छु। अब त्यसमा सरकारी निकायको कमजोरी हो, त्यसमा मैले नै त्यो खोज्दाखेरि पनि हामीले कतिपय अनौपचारिक रूपमा सोधेर आउँदा त पाउँछौँ त्यो चाहिँ, तर ती कुराहरू यति चर्चामा आइसकेपछि तुरुन्तै के गर्नु पर्थ्यो भने म यहाँको कार्यक्रम अनुसार पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता कुराहरूलाई तुरुन्तै वेबसाइटमा मिडियाको लागि पनि र सर्वसाधारण जसले चासो राख्छन् उनीहरूको जानकारीको लागि पनि स्पष्ट रूपमा अहिले तत्कालको लागि, जस्तो यहाँले भन्नुभयो मन्त्रीजीले भनेअनुसार अहिले तत्कालको लागि यति 2 लाख रुख अथवा 2400-2500 हेक्टरको क्लियरेन्स हो, त्यसको लागि पनि होइन मैले पाएको जानकारी अनुसार एउटा के कुरामा हामी चाहिँ अलिकति यो आवश्यकताभन्दा सशङ्कित हुने हाम्रो के छ भने, जुन हाम्रो अनुभव पनि त्यही भएर होला, सरकारी निकायका जुन प्राविधिक कर्मचारीको नै अनावश्यक रूपमा रुख काट्नै पाए मजा हुन्थ्यो भन्ने त्यो त किन हुन्थ्यो? र अहिले त लोकतन्त्र छ, पारदर्शी उसमा भोलि अकाउन्टेबल हुनुपर्छ नि त। हेर्नुहोस्, जो कसैले पनि त्यसमा गलत मनसायले अथवा आवश्यकताभन्दा बढी हुने त्यो नर्मली पनि त्यसै हुँदैन। र यसलाई चाहिँ जुन अहिलेको जुन छलफल र चर्चाको राम्रो पक्ष के हो भने यो दबावले र यो चासोले अझ सरकारी निकायकोमा अझ संवेदनशील र सतर्कता हुनलाई त्यसलाई चाहिँ उहाँहरूलाई चनाखो राख्न हेल्प गर्छ।
सरकारी निकाय पनि कहाँ एकमुष्ट छ र? वातावरण मन्त्रालय र वन मन्त्रालय भन्छ हुँदैन, हामी दिँदैनौँ भनिरहेछन् त, अहिले पनि भनिरहेछ त।
हजुर हजुर हो। अब यसमा त यसलाई के हो भने यो मुद्दाको लागि सरकारी निकायहरूको बिचको लागि यो राजनीतिक तहमा यसलाई सम्बोधन गरिनु आवश्यक छ। मैले कार्यक्रमको सुरुतिर पनि यहाँलाई मैले भने, एउटा हाम्रो यो खास गरी वन र वातावरण मन्त्रालयसँग सम्बद्ध निकायहरूको मनस्थिति कस्तो रह्यो भने यो जङ्गल जोगाउने र यो एरिया भनेको हाम्रो सोभरेन हो, हामीले दिए मात्रै हुन्छ, उहाँहरूलाई पनि बाटो त चाहिने हो, उहाँहरूलाई पनि प्लेन त चढ्नुपर्छ। र अहिले तपाईँको हामीले जुन यति पर्यटन ल्याउने, यति चाहिँ तपाईँको चाहिँ हामीले
त्यो फेरि पात्र जहाँ गयो त्यस्तै हुन्छ। हिजो गृह मन्त्रालय हुँदाखेरि गृह मेरो जस्तो गर्ने शक्ति बस्ने त अहिले वन मेरो हो भने त्यस्तो लाग्ने हुन्छ। त्यो त्यहाँ गएपछि त्यही पानी जस्तो हो, त्यही भाँडोमा ढालिने,
यहाँले कार्यक्रममा सुरुमा भन्नुभयो नि, विकास प्रेमी, वातावरण प्रेमी, वातावरणवादी, वातावरणजीवी, वातावरण व्यवसायी, त्यसमा पात्रको रोल पनि ठाउँ अनुसार त्यहाँ सिफ्ट हुन्छ, त्यसैले आवधिक हुन्छ, आवधिक हुन्छ।
ए आवधिक हुन्छ, पदेन।
अब त्यो त्यही हुनाले सार्वजनिक नीतिको एउटा सार्वजनिक नीतिको महत्त्वपूर्ण चाहिँ एउटा भूमिका के हो भने कुनै पनि यस्ता राष्ट्रिय महत्त्वका अथवा ठुलो लगानी हुने चासोका आयोजनाको निर्णयहरूमा समाजका विभिन्न तबकाको त्यसमा चासो हुन्छ, ती सबै चासो।
यसको अलिअलि व्याख्या गरौँ न। यो शब्दको सन्दर्भमा हामी थुप्रै कुरा गऱ्यौँ, तपाईँको आलेखमा त आएको पनि छन्।
हजुर,
वातावरण प्रेमी भने के, वातावरणवादी भने के, वातावरणविद भने के, वातावरण जीवी भने के, वातावरण व्यवसायी भने के र वातावरण ब्रोकर भने के, एक एक वाक्यमा
मैले सबभन्दा पहिला त्यसको व्याख्या गर्नुभन्दा पहिले के हो भने त्यो वातावरणको ठाउँमा विकास भनेर राख्नु भने सबै लागु हुन्छ, विकासको केसमा पनि त्यस्तै हुन्छ।
कुरा एउटा लागु हुन्छ।
अब यसमा के भने सबैभन्दा पहिला वातावरण प्रेमी भन्यो भने त्यो नितान्त निजी अनुभूति हो नागरिकको, त्यसमा लगभग हामी सबै वातावरण प्रेमी हुन्छौँ। म पोखरा गएर भर्खर फर्केर आएको थिएँ, म बिहानै त्यहाँबाट उठेर हेर्दा आजकल मौसम सफा रहेछ, हिमाल सफा हिमाल छ, त्यो हेर्दा तर त्यो घरहरू जसरी बनेको छन् हिमाल छेक्ने गरी दिक्क पनि लाग्यो त्यो। र त्यो कुरो यो वातावरण जुन हाम्रो प्रकृतिले यति सुन्दर बनाएको छ यसलाई ठिकठाक रहेर यो यसरी नै सुन्दर रहेमा कति राम्रो हुन्थ्यो। अझ त्योभन्दा तल थोरै स्पिरिचुअल लेभलमा गएर हो भन्छौँ नि हामी, हिँड्दाखेरि पनि कमिला पनि नकुल्चियोस् होइन, यो संसारको यो सृष्टि, यो भगवानको ईश्वरको यो सृष्टिमा कसैलाई पनि ड्यामेज नगरिकन हामी पनि बचौँ भन्ने त्यो अत्यन्तै निजी अनुभूति हो।
मेरो पैतालाले किरै नमरोस्।
र वातावरण प्रेमी भनेको लगभग त्यसको तहमा फरक होला, सबै मानिसहरू वातावरण प्रेमी हुन्छन्, प्रकृतिको काखमा प्रकृति प्रेमी सबै हुन्छन् त्यो एउटा त्यसमा।
हामी प्रकृतिको काखमा जाँदा कहाँ जाँदा बडा स्निग्ध सौम्य शान्त ठाउँमा आह्लादित हुन्छौँ नि। त्यस्तो
अब त्यसपछि के हो वातावरणवादी, त्यो वादी चाहिँ के भन्छ भने त्यो प्रेमी अलिकति माथि उक्लिन्छ र के भन्छ भने उसले दबाब पनि सिर्जना गर्छ नीति निर्माणमा है, कहिले प्रदर्शन पनि गर्छ र उसले एउटा आफ्नो यो कोही पनि अभियानवादीहरू, वादी भन्यो भने वादीहरूको मूल्य मान्यता हुन्छ, त्यो मूल्य मान्यता उसको लागि शाश्वत हुन्छ।
पहिले त्यो सिद्धान्तलाई राख्छ।
हो, पहिला सिद्धान्तलाई राख्छ र उसले उसको त्यो मूल्य मान्यतामा तपाईँले क्वेसन गरेर चुनौती तपाईँको सुन्दैन, उसले त्यो सिद्धान्त र मूल्य मान्यता अपनाउँछ र त्यो मूल्य मान्यताबाट ऊ चाहिँ निर्देशित भएर त्यो चाहिँ नीति निर्माणमा पनि उसले दबाब पुर्याउन खोज्छ, चाहे लबी गरेर होस्, चाहे चिच्याएर होस्, लेखेर होस्। अब त्यसलाई चाहिँ वातावरणको मात्र भएर अभियानवादी भनेको नै त्यही हो। त्यसैले अभियान भनेको के हो भने कतिपय अभियानका मूल्य मान्यताहरू त्यो अभियानमा लाग्नेहरूको लागि शाश्वत हुन्छन्, तर सबैको लागि ती मान्य नहुन पनि सक्छन्, कुनै मान्य हुन पनि सक्छन्। र ती वातावरणवादी जस्तो ग्रिन मुभमेन्ट भन्नुहोस्, त्यसको त्यो चाहिँ अभियानै भयो वातावरणको। त्यसपछि मैले वातावरण विज्ञ भनेको छु, वातावरणविद, वातावरणविद भनेको त्यो के हो भने वातावरणवादी भन्यो भने इमोसन र मूल्य मान्यताको कुरो भयो। वातावरणविद भनेको त्यो तर्कसङ्गत हुनु पर्यो, ऱ्यासनल हुनु पर्यो। त्यसमा वातावरण विज्ञानमा आफ्नै भाष्यहरू छन्। जस्तो वातावरण संरक्षण कतिसम्म तपाईँले वातावरण अर्थशास्त्रको हामीले पढ्दाखेरि चाहिँ एउटा कमन टर्म छ। तपाईँले काठमाडौँको धुलो धुवाँ जिरो गरिदिनु भने म सक्छु, तपाईँले भन्नु असम्भव छैन, तर पैसा लाग्छ है। वर्षको 50 अरब दिनुहोस् त, एकदम कञ्चन यहाँको चाहिँ टोल चोक चोकमा त धुलो सोच्ने मसिन पाइन्छ, राखिदिनुहोस् न, धुवाँ सोच्ने मसिन पाइन्छ। त्यसको पैसै अहिले जुन खाल्टाखुल्टी भन्ने छन् त्यो 2 किलोमिटर बाटो चाहिँ हामीलाई अहिले मर्मत गर्नलाई चाहिँ तपाईँको 50 लाख लाग्ला प्रति किलोमिटर भन्नुहोस्, 50 लाखको सट्टा 50 करोड दिन्छु भन्नुहोस् त, आउँछन् नि। त्यसैले त्यो वातावरणविद र वातावरण तपाईँको चाहिँ अब यो को विज्ञता अथवा प्राज्ञिकताले त्यसले के भन्छ भने त्यो वातावरण सम्बन्धी संवेदनशील हुँदाहुँदै पनि कतिसम्म गर्ने हो, त्यसको राजनीतिक अर्थशास्त्र, त्यसको विज्ञान कतिसम्म व्यावहारिक हुने हो भन्ने त्यो एउटा व्यावहारिकता अथवा त्यसलाई विज्ञताको उसमा उभिया हुन्छ वातावरणविद। अब त्यसपछि हाम्रोमा चाहिँ अलि धेरै देखिएको के भने वातावरणजीवी। अब देशै विपन्न छ, एम्प्लोइमेन्ट छैन र यो वातावरणको मुद्दा त अघि मैले भने यो एउटा अन्तर्राष्ट्रिय अर्थराजनीतिको विषय पनि बनेको छ अहिले।
विश्वका सबभन्दा चारवटा शक्तिशाली मुद्दा आजका दिनमा एक डेढ दशक यता लोकतन्त्र भन्ने त यो दोस्रो विश्वयुद्धदेखि नै हो, मानवाधिकार पनि त्यति बेलैदेखि हो, र अहिले यो पछिल्लो 90को दशक यता थपिएको भनेको आतङ्कवाद र वातावरण, यी चारवटा मुद्दा यो बडा बिकाउ मुद्दा हुन् के यो अभियानमा लाग्यो भने फलिफापै फलिफाप।
हजुर, हो हो हो, वातावरण एक्ज्याक्टली। अब त्यसमा के छ भने, त्यसमा के भयो भने एक्ज्याक्टली त्यसले गर्दा के भयो भने हाम्रा मित्र राष्ट्रहरूले राम्रै नियतले त्यसले एनजिओहरू, आइएनजिओहरू, प्रोजेक्टहरू त्यसमा भएपछि अब कतिपय हेर्नुहोस्, म एउटा वातावरणको प्रोजेक्टमा काम गरिरहेको छु भने त्यो हाम्रो एउटा मानवीय हो, मानवीय इन्ट्रेस्ट भन्छौँ नि, कहीँ न कहीँ अब त्यो मेरो जागिर नै अथवा मेरो चाहिँ तपाईँको जीविका नै त्यसमा छ भने त त्यसमा स्वभावतः जानी नजानी त्यो प्रति एउटा लभिङको त्यो प्रतिको दृष्टिकोण भइहाल्छ। वातावरणलाई एउटा जनजीविकाको वातावरण जीवी त्यसलाई चाहिँ
अनमिन नेपालमा आएर शान्ति प्रक्रियालाई सकेसम्म लम्बियोस्, यो नटुङ्गियोस् भन्ने ठान्यो भनेर भनिन्छ नि, हो त्यस्तै
एक्ज्याक्टली लम्बी होस् होइन, अनि एक्ज्याक्टली हो, त्यस्तै त्यो अरू विषयमा पनि हुन्छ।
हुन्छ।
अनि त्यसपछि अर्को वातावरण व्यवसाय भनेको के भने वातावरण चाहिँ बिजनेस पनि हो।
हो,
हेर्नुहोस् वातावरणको कति अब अहिले त हाम्रो यहाँ आइसकेका छैन अझै, अब ग्रिन छ सोलरको एक्ज्याक्टली।
अलिअलि छ सोलरकोदेखि लिएर अरू अरू थुप्रै कुराहरू आएको छन्, इलेक्ट्रिक भेहिकलदेखि लिएर
अब सोलर भन्यो भने यो रिन्युएबल इनर्जी भन्यो भने यो राम्रो सुनिन्छ त्यो। अब अहिले त सोलरको कस्ट पनि एकदम घट्यो, तर तपाईँको त्यो सोलरको हुँदाखेरि कति हामी चाहिँ तपाईँको वित्तीय त्यसको पर्छ। जस्तो म यहाँकै कार्यक्रम अनुसार भनौँ, अब यो भन्दा भन्दै सन्दर्भ निस्किहाल्यो, पोलिटिकली त्यति करेक्ट वे त यो होइन। अस्ति प्रधानमन्त्री माननीय प्रधानमन्त्रीजीले पनि भन्नु 2020सम्ममा हामी 20% इलेक्ट्रिक भेहिकल बनाउँछौँ भन्नुभयो। त्यो चाहिँ धेरै महँगो छ। इलेक्ट्रिक भेहिकलको टेक्नोलोजी हामीले तिर्न सक्ने लेभलमा अझै आएको छैन। भविष्य चाहिँ यसैको छ, फेरि आउँछ, तर त 4 वर्षभित्रमै सबै हामी रिप्लेस गर्न सक्ने भन्ने होइन। त्यो कुरा के हो भने त्यो गर्न खोज्यौँ भने त्यसले हामीलाई खरबौँको चाहिँ नि वित्तीय बोझ हाम्रो इकोनोमीमा पर्छ। एज अ इकोनोमिस्टले हेऱ्यो भने त्यो 5 वर्षभित्रमा 20% रिप्लेस गर्छु भन्ने त्यो जिम्मेवार अभिव्यक्ति होइन राजनीतिक तहबाट। तपाईँहरू छोड्नु, जापानमै हेर्नुहोस्, अहिले जापानमा इलेक्ट्रिक भेहिकल अहिले सबै भेहिकलको हेर्नुभयो भने त्यही 1%को हाराहारी होला, 1% 2%को, हामीलाई अहिले लेटेस्ट डेटा याद भएन, तर त्योभन्दा बढी छैन। त्यसैले अब यो वातावरण व्यवसाय भन्दा के हुन्छ भने त्यसमा इलेक्ट्रिक भेहिकल सुन्दा त राम्रो सुनिन्छ, फेरि के हुन्छ भने यो इलेक्ट्रिक कार बेच्ने जुन छ उसले इलेक्ट्रिक बसलाई विरोध गर्छ, इलेक्ट्रिक ट्रेनलाई विरोध गर्छ।
गर्छ।
फेरि हेर्नुहोस् भने त्यहाँ चाहिँ व्यावसायिक इन्ट्रेस्ट पनि हुन्छ, वातावरणको आवरणमा तपाईँको चाहिँ नि व्यावसायिक र बिजनेस इन्ट्रेस्ट पनि हुन्छ।
त्यसैले त त्यो व्यवसाय हो,
र अन्तिममा अब यो जुन मैले त्यो आलेखमा युज गरेको छु वातावरण ब्रोकर, अब त्यसमा के छ भने हजुर अब त्यसको आयाम के हो भने अन्तर्राष्ट्रिय स्तरमै कतिपय तपाईँको एजेन्डालाई डिरेल गराउनु पर्यो गर्नु पर्यो भने वातावरणको चाहिँ नि तपाईँको आवरणमा त्यसलाई एउटा अन्तर्राष्ट्रिय लबिङ देशभित्रै पनि त्यसको लागि अब ती सबै कुराहरू त्यो तपाईँको चाहिँ वातावरणसँग ल्याएर जोड दिएर त्यो आयोजनालाई डिलेर गराउने अथवा चाहिँ ढिलो गराउने अथवा कसलाई दिने भन्ने ती कुराहरू पनि अब तपाईँको बिजनेसमा व्यवहारिक प्र्याक्टिकल रूपमा भनौँ हामी देखिन्छ।
त्यो चाहिँ अन्तर्राष्ट्रिय आयाम हुन्छ त्यसको। अब यसमा सोझै भन्दाखेरि हाम्रो त्यो निजगढको अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने त्यस नजिकैको सबभन्दा ठुलो लखनऊहरू त छँदैछन्, कलकत्ता, तर हब बनेको विमानस्थल दिल्ली हो।
हजुर, हो।
दिल्लीको व्यापार घट्न सक्छ, दिल्लीको प्रभाव घट्न सक्छ भनेर वातावरणलाई एउटा मसिया ठानेर त्यसरी पनि प्रयोग गरे हुनसक्छ।
म दिल्ली एयरपोर्टको म जेनरल म्यानेजर हुन्थेँ भने म यहाँ यो छलफल गराउनुहोस् न, यो वातावरण त इन्भाइरोमेन्ट त राम्रो हो भनेर केही रिसर्च प्रोजेक्ट म दिन्थेँ, त्यो मेरो दायित्वमै पर्थ्यो। त्यो कुनै असम्भव कुरो, त्यो अचम्मको कुरो होइन।
त्यस्तो भएको हुनसक्छ।
हेर्नुहोस्, म तपाईँलाई यति भनौँ, म यस्ता थिङ्क ट्याङ्कमै काम गर्दा पनि इभन रिसर्चहरू हेर्नुहोस्, त्यसै भएर हामी थिङ्क ट्याङ्कको रिसर्चमा सबभन्दा पहिला त्यो रिसर्च हेर्दाखेरि त्यसको फन्डिङ कसको हो भनेर हेर्छौँ।
हो
त्यसका निष्कर्षलाई जज गर्नुभन्दा पहिला यो कुन धरातलमा देखिँदा त त्यो जर्नलमा छ, रिसर्च भनेको त एकाडेमिक हो, प्राज्ञिक हो भन्ने नै हुन्छ, तर त्यसको निष्कर्षमा यो कसले स्पोन्सर्ड गरेको हो भनेर त्यो कन्टेक्स्ट, त्यो सन्दर्भ क्लियर भयो भने अनि बल्ल त्यो निष्कर्षहरूलाई पनि जोडेर हेर्नु पर्छ।
हो,
त्यसैले यो अस्वाभाविक चाहिँ कुराहरू होइनन्, त्यो चाहिँ हुनसक्छ त। हेर्नुहोस्,
यो चाहिँ अनसिन सबभन्दा महत्त्वपूर्ण विषय हो है भनेर भनिन्छ।
हो नै। अब हाम्रो मैले अहिले कार्यक्रम भने
र त्यसमा प्रयोग हुने भनेको वातावरण प्रेमी त प्रयोग नभनौँ, बिचरा उनीहरू त स्वयं त सुखा, हामी पनि त्यसमै पऱ्यौँ। वातावरणवादी, वातावरणविद, वातावरणजीवी, वातावरण व्यवसायी, यी सबै प्रयोग भए हुनसक्छ।
हुनसक्छ एक अर्थमा ती इन्स्ट्रुमेन्टहरू ती प्रयोग भए हुन्छन्। त्यसैले हेर्नुहोस्, म यो अहिलेको सरकारलाई पनि म एउटा उसमा के चाहिँ धन्यवाद दिन चाहन्छु भने जुन थिङ्क ट्याङ्कको धेरै वर्ष अगाडिदेखि थियो, भर्खर उहाँले गठन गर्नुभएको छ, त्यसले सेप लिँदै होला हो। त्यो पोलिसी थिङ्क ट्याङ्कहरू, नीतिगत थिङ्क ट्याङ्कहरू इन्डिपेन्डेन्ट स्वतन्त्र भएर हेर्नुपर्ने जुनसुकै सरकारको पनि तिनीहरूको एउटा महत्त्वपूर्ण काम चाहिँ त्यो हुन्छ। यस्ता विविध इन्ट्रेस्टहरूलाई त्यसलाई हाम्रो राष्ट्रको स्वार्थमा छ कि छैन
तर त्यो थिङ्क ट्याङ्कमा रहने मान्छे त्यसबाट प्रभावित भएपछि त झन् सकियो फेरि।
होइन, त्यो त सकियो, त्यो त अर्कै कुरा भयो। र अर्को कुरा मैले यसमा के थप्न चाहेँ भने एउटा यो सबै खास गरी राष्ट्रिय गौरवका आयोजनाहरू र यी विकास र वातावरणका यी कुराहरूलाई हाम्रो राष्ट्रिय सुरक्षा नीतिसँग पनि जोडेर हेर्नुपर्छ। यी कुराहरूमा जस्तो भन्नुहोस् न, अहिले एउटा आयोजना भयो भने EIA भनेर हामीले हाउगुजी गरेका छौँ, वन मन्त्रालयले क्लियरेन्स दिन्छ दिँदैन भनेर हेर्नुहोस्। त्यो त कतिपय देशहरूमा EIA clearance सम्बन्धित मन्त्रालयबाट हुन्छ, वन मन्त्रालय त प्राविधिक फिडब्याक दिने हो, उसले समीक्षा गर्ने हो, एप्रुभ गर्ने होइन। धेरै देशहरूमा EIA सम्बन्धित सडक मन्त्रालयको EIA को सडक मन्त्रालयले एप्रुभ गर्छ, तर त्यसको लागि समीक्षाको लागि कमेन्टको लागि उसमा पठाउँछ। र यो नीतिगत चाहिँ चेन्ज हाम्रोमा पनि आवश्यक छ। र साँच्चीकै त्यो हेर्ने हो भने त हाम्रो अहिलेसम्म हामीसँग त्यो अभ्यास छैन। कुनै पनि यी ठुला आयोजनाहरू अथवा ठुला सरकारी निर्णयहरूमा हाम्रो राष्ट्रिय सुरक्षा परिषद जुन छ नि, त्यहाँ डेस्क हुनुपर्छ, त्यहाँ पनि पूर्वाधार डेस्क हुनुपर्छ। र यी सबै बहसहरूलाई यो साँच्चीकै हाम्रो राष्ट्रिय सुरक्षामै खलल गरिने अथवा हाम्रो राष्ट्रिय सुरक्षामा आँच आउने किसिमले यी बहसहरू आएका त छैनन् भन्ने किसिमको त्यस किसिमको संयन्त्र पनि आवश्यकता हो कि जस्तो लाग्छ।
EIA को कुरा गर्नुभयो नि, हाम्रा कैयौँ मन्त्रालयहरूमा ऐन बनेनन् बनेनन् भन्दैछौँ, सङ्घीयतामा गयौँ, तीनवटा तहका सरकार कानुनै बनेन भन्दैछौँ, तर वातावरण मन्त्रालय र वन मन्त्रालयका कानुनहरू त कहिले बने बने फटाफट बन्छन्, किनभने यिनीहरू त माध्यम मात्रै हुन्।
हजुर, फटाफट बन्छन्, एकदम फटाफट बन्छ माध्यममा।
कुन कुन लबी समूहले जे जे इन्ट्रेस्टमा बनाउनु पर्ने हो बनिसक्छन्, अनि त्यही डम्फु बजाउने नै हुन् त्यहाँका ब्युरोक्राट्सहरू, कहिलेकाहीँ पुग्ने राजनीतिज्ञहरू पनि त्यही तातोमा रोटी सेक्छन्।
सही कुरा हो, हो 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 हो। अब जहाँ कि फेरि म के भन्छु भने यति भन्दा भन्दै पनि अब EIA को अहिलेको ऐन भन्दाखेरि म सरकारी सेवामा थिएँ, म संलग्न थिएँ अहिलेको ऐनभन्दा, र त्यतिखेरै पनि त्यो छलफलमा EIA को एउटा फिलोसफी चाहिँ के हो भने विकास रोक्ने होइन। EIA को फिलोसफी हाम्रा पूर्वाधारहरूलाई वातावरण मैत्री दिगो बनाउने भन्ने नै हो। जस्तो अहिले EIA हुनुपर्ने त अहिले EIA को कुरा मजासँग उठ्नुपर्ने त त्यो निजगढमा पनि उठोस्, त्यसको आफ्नो पक्ष त त्यो सँगसँगै अहिले वडा वडामा त डोजरका रोडहरू लगाइएको छ नि।
हो।
अझ अहिले त EIA मात्र होइन, SEIA भन्ने प्रचलनमा छ, भनेको स्ट्रेटेजिक इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। अहिले ती गाउँ गाउँका पहाडका डोजरका बाटाहरूमा SEIA गर्ने हो भने त्यसको निष्कर्ष के निस्किन्छ भने नेपाल जस्तो देशमा यो बाँदर लड्ने भिरमा जुन छरिएका बस्तीहरू छन्, यी बस्तीहरूलाई बाटो बनाउने होइन, ती बस्तीहरूलाई सुगम बाटो भएको ठाउँमा सार्ने। यो चाहिँ नि बाटोको भन्दा पनि पहिला बाटाका आयोजना भन्दा पनि पहिला बस्ती ठिक ठाउँमा लाएर अनि त्यसलाई बाटो बनाउनु पर्ने भन्ने निष्कर्ष निकाल्छ। भनेपछि यो टुल आफैमा इआइए अथवा एसइआइए आफैमा त्यो विकासको व्यवधान गर्ने होइन, त्यो हो।
सैद्धान्तिक दार्शनिक तहमा त्यो हो, तर हामी कहाँ व्यावहारिक रूपमा के प्रयोग भएको छ?
हामी कहाँ व्यवहारिक रूपमा यसलाई अब्युज गरिएको छ। एउटा त यसमा जुन इआइए गरिन्छ, जस्तो चर्चामा अखबारमै पनि आइसक्यो, त्यो तयार गरिँदाखेरि त्यसको विज्ञता र त्यसको न्यूनतम पेसागत एथिक्स पनि मेन्टेन गरिएको हुँदैन। कपी पेस्ट गरेर खालि एउटा कन्सल्टिङ कामको पेपर चाहिने वर्कको रूपमा लिएको छ एउटा। र दोस्रो चाहिँ खास गरी वन अन्तर्गतका निकायहरूले इआइएलाई विकासमा एउटा त्यसमा अब एउटा के हुन्छ भने ब्युरोक्रेसीको तपाईँको एउटा साइकोलोजी पनि यो मन्त्रालयभन्दा म के कम हो र उसकोलाई मैले रोकिदिएँ, बाटो हामीले रोकिदियौँ भन्ने। तर नागरिकहरूले हामीले के बुझ्नु पर्यो भने यहाँहरू जस्तो मिडियाकर्मीहरूले पनि जस्तो भन्नुहोस्, एउटा हाइड्रोको अहिले निजी क्षेत्रको हाइड्रोमा उल्लेखनीय उहाँहरूको चाहिँ के भन्छ कन्ट्रिब्युसन गर्नुहुन्छ हाइड्रो डेभलपमेन्टमा। एउटा रुख काट्यो भने 25वटा रुख रोप्नु, यहाँले सुन्नुभयो होला।
सुन्या, भोग्या, देख्या
म तपाईँलाई सरल गणित बताइदिउँ, एकैछिन भन्नुहोस्। हाम्रो ठुलो हाइड्रो डेभलपमेन्ट भएर 5% जङ्गल क्षेत्र हाइड्रोले लिने भयो, 5%को जङ्गल क्षेत्र भनेपछि 25 गुणा बढी रुख रोप्नलाई कति एरिया चाहियो? 125%।
भनेको पुरा देशभन्दा बाहिर पनि जमिन दिनु पर्यो।
देशभन्दा बाहिर भारततिरबाट जग्गा लिज लिएर हामीले रुख रोप्नु पर्यो। यो कुनै देशमा म चुनौती दिन्छु, कुनै देशमा यस्ता नीति बनाउँदाखेरि यस्ता नीतिहरू होइन, के भनौँ न तपाईँलाई ठिक छ, त्यो फन्ड जुन अहिले बहसमा आइरहेछ, सायद त्यो ड्राफ्टमा मसौदा छ के अरे त्यो नीति, तपाईँको एउटा हाइड्रो पावरले यति जङ्गल 1500वटा रुख काट्नु पर्यो भने 1500 रुख काटे बापत 15 करोड नै एउटा रुखको 1 करोड जङ्गल संरक्षण फन्डमा राखौँ। त्यसपछि त्यो फन्ड कहाँ रोप्नु पर्ने हो? अहिले हेर्नुहोस् तपाईँका पहाडका उसमा सबै वैदेशिक रोजगारमा त्यहाँका युवाहरू गएका छन्, बुढाबुढी आमा बाबुहरू सहरमा ल्याएर घडेरी किनेर राखेका छौँ, गाउँहरूमा सबै जङ्गल भएको छ आफै। अब अहिले हामीलाई चाहिने त के हो भने हेर्नुहोस्, नीतिगत तहमा यो अब चाहिँ हामीले जङ्गल कहाँ राख्ने, बस्ती कहाँ बनाउने भने त यो त हामीले एउटा एक्सर्साइज त हामीले अलिकति के भन्छ उदार भएर अब यो जङ्गल छुनै नपाइने भन्ने होइन, हुनसक्छ कहीँ जङ्गल मात्र होइन, जङ्गल क्षेत्रको जुन जग्गा छ त्यहाँ ल्याएर बस्ती राख्ने र अहिले भइरहेको निजी ल्यान्डमा जङ्गल लगाउने, त्यो भू उपयोगको त्यो तहको भू उपयोगमा पनि हामीले सोच्नुपर्ने। एकातिर हाम्रो बाध्य आवश्यकता त्यो छ, तर के भने यो अघि मैले जुन बस्ती विकासको पनि त्यो पनि त वातावरणको कुरो हो नि होइन र, पर्यावरणको कुरो हो नि र। अहिले नगरकोट जसरी विकास भएको छ हेर्नुहोस् त, त्यहाँको कन्क्रिट बिल्डिङहरू कति कुरूप छन्, त्यो चाहिँ पोखरामै हेर्नुहोस्। मैले अस्ति एउटा सार्वजनिक सञ्जालमा एउटा ट्विट पनि लेखेँ, दिक्क लाग्यो, बिहानै उठेर होटलबाट बाहिर आउँदाखेरि त्यो हामीलाई समेत, हामी नेपालीलाई समेत अचम्म लाग्ने छ। मौसम सफा छ र तपाईँले माछापुच्छ्रे हेर्नुभयो भने त्यस्तो मेजेस्टिक भ्यू छ, तर अगाडि हेर्नु भने ठ्याङ्ग 5 तले चाहिँ बिल्डिङ, त्यो पनि कुनै एउटा वास्तुकला नेपाली आर्किटेक्ट त्यो होइन, त्यो पनि त वातावरणको कुरो हो नि, त्यसलाई पनि त हामीले बहस गर्नुपर्ने हो नि। प्रकृतिले हामीलाई हाम्रो ल्यान्डस्केप, हिमाल, जङ्गल त्यो सुन्दर दिएको छ भने त्यसको विकासमा पनि कसरी एउटा तारतम्यता मिलाउने भन्ने त्यो पनि इआइएको कुरो हो।
जब पूर्वाधारको ठुलो विकासको कुरा आउँछ, रणनीतिक महत्त्वका विषय आउँछ, अनि वातावरण भन्ने चर्किन्छ।
अनि वातावरण हुन्छ, अनि त्यो वातावरण पनि ती ठुला रणनीतिक महत्त्वका प्रोजेक्टहरूलाई त्यसको वर्षौँ ढिलो गरिदिने, वर्षौँ ढिलो गएपछि अरबौँको त्यसको लागत बढ्छ र त्यो लागतको भारी बोक्ने हामीले।
सकेसम्म बनाउनै नदिने, बनाए पनि ढिलो गरिदिने, ढिलो गरे पनि त्यो प्रभावकारी रूपमा हुन नसक्ने गरिदिने, जे जे प्रयोग गर्न सकिन्छ गरौँ।
हजुर हो हो, त्यो अब यसलाई म यति मात्र भनौँ कि जुन अघि विभिन्न शब्दावलीमा हामीले छलफल गऱ्यौँ, हो छलफल गऱ्यौँ, हामी समग्र राष्ट्र नै, सरकार, सरकारभन्दा बाहिर नागरिक समाज, यहाँका विज्ञहरू, बुद्धिजीवी, हामी जस्तो मिडियाकर्मीहरूले यो छलफललाई यसरी लियौँ कि कमसेकम यो बहसलाई यहीँ नटुङ्ग्याउँ।
बाधीको कुरा गऱ्यौँ।
यो
र फेरि प्रश्न के हो भने कतिपयलाई त फेरि यो मौका पनि हुनसक्छ रुख फडान गर्ने, काट्ने आशंका पनि छ। यो सकेसम्म छिटो रुख काटौँ, त्यसलाई दोहन गरिहालौँ अनि निर्माण चाहिँ नगरौँ भन्ने त्यो सन्देहलाई पनि त हामीले छोड्नु भएन नि।
होइन, छ काटौँ, दोहन गरिहालौँ, निर्माण बनोस् या नबनोस् एकदम विचार गर्नुपर्छ, मजासँग विचार गर्नुपर्छ। त्यसै भएर मैले त्यही आर्टिकलमा पनि लेखेको छु, हामीले बहसमा ल्याउने सँगसँगै ल्याउनु पर्ने अर्को कुरो के हो भने निजगढ एयरपोर्ट र फास्ट ट्र्याक सामान्य चाहिँ नि हाम्रो सेड्युलमा, निर्माणको सेड्युलमा 6 वर्ष लाग्ने रहेछ भने त्यसलाई 3 सिफ्ट काम गरेर 8-8 घन्टाको राति पनि काम गरेर त्यसलाई 2 वर्ष अथवा 3 वर्षमा सिद्ध्याउनुपर्छ भन्ने त्यो दबाब हो, सिर्जना दिनुपर्ने सिर्जना हो।
जसरी त्यो भेरी बबाई डाइभर्सन भइरहेछ नि, त्यो स्थलगत अवलोकनबाट पनि देखियो,
जसरी हेर्नुहोस् त, हो भेरी बबई डाइभर्सन जुन नेपालमा पनि त हुँदो रहेछ नि, र त्यसमा तपाईँले त्यसको अन्तर्यमा हेर्नुभयो भने त्यो डिजाइन गरेको हाम्रो सिँचाइ विभाग अन्तर्गतको इन्जिनियरहरू कलिगरलाई म चिन्दछु, उहाँहरूको प्यासन, तपाईँ उहाँहरूसँग कुरा गर्नुभयो भने त्यो लेभलका जनशक्ति पनि हामीसँगै छन्।
नेपालीहरूले गरे हुन्।
हेर्नुहोस्, र थोरै कुरा मिल्यो भने त हो 24 घन्टा काम हुन्छ।
24 घन्टा काम हुन्छ त्यहाँ, 3 सिफ्टमा।
हेर्नुहोस्, अहिले हामीले टनेल भन्यौँ भने यता मेलान्जीको आउँछ, त्यो पनि त टनेल, त्योभन्दा धेरै ठुलो टनेल हो, त्यो ठुलो टनेल हो होइन, टिबिएम मसिन युज भइरहेको छ।
ठुलो, एसियाकै ठुलो टनेल हो त्यो।
भन्यो भने त्यो आशावादी हुने र यी छलफललाई हाम्रो कता लग्नु पर्यो भने एउटा संशयकारी र सधैँ चाहिँ एउटा सिनिकल दृष्टिकोणबाट भन्दा पनि एउटा सकारात्मकता र पूर्वाधार विकास र फेरि संरक्षणको पनि वातावरण र विकासको यो अहिलेसम्म हामीले काम कुरो गरिरहेको कुरो के भने त्यसको हाम्रो राष्ट्रिय स्वार्थ मुखरित हुने गरी सन्तुलनको बिन्दु कहाँ खोज्ने।
अब प्रश्न आउँछ लगानीको, हामी उत्तरार्धतिर पनि छौँ, यो कहाँबाट आउँछ त यत्रो पैसा भन्नेहरू पनि छन्।
हजुर हजुर, यो निजगढको लागि, अब निजगढको लागि यसो हेर्नुहोस्, पैसाको कुरा,
र फेरि निजगढ सँगसँगै फास्ट ट्र्याक पनि जोडिन्छ। निजगढ चाहिँ बन्यो, फास्ट ट्र्याक बनेन भने त त्यो उपयोग बिन जस्तै हो।
हजुर हजुर, अब यो दुईवटा कुरा मैले यो लगानीको कुरा आउँदाखेरि मैले यो अक्सर के भन्ने गरेको छु भने सबभन्दा पहिला कुनै पनि यस्ता ठुला प्रोजेक्टमा कति लगानी लाग्छ र कति खर्चिलो हुन्छ भन्ने कुरो केले निर्धारण गर्छ भने हामीले कसरी बनाउँछौँ भन्ने। अब यो फास्ट ट्र्याकको कुरा भन्नुहोस्, अहिलेसम्म यो 10-15 वर्षदेखि चर्चामा छ। यो चर्चामा आएदेखिबाट त्यसको हामीले त्यो सम्बन्धी हामीले क्षमता विकास गर्न खोजेको भए अहिले हामी आफै बनाउन सक्थ्यौँ, बनिसक्थ्यो।
बनिसक्थ्यो होला,
र केही निर्माण व्यवसायीहरूको मेरो अनौपचारिक भन्दा उहाँले कति भन्नुभएको थियो भने 55-60 करोडमा दिनुहोस् होइन, हामीले नै गर्ने त्यो, हजुर ए अर्ब 55-60 अरबमा जुन अहिले 120-30 सेनाले गर्दा पनि अझ बढ्छ भन्ने उयो आइरहेको छ।
55-60 अर्ब होला, अर्ब अर्ब
र त्यो के हुन्छ भने हेर्नुहोस्, यो सबभन्दा पहिला हामीले मिस गरेको यो पूर्वाधारको उसमा म सानो यहाँलाई सन्दर्भ जोडौँ। गएको हप्ता जापानले मेजी क्रान्तिको 150 वर्ष मनायो र त्यो मेजी क्रान्ति भएपछि विविध अहिलेको आधुनिक जापानको जग हालेको भन्छ, तीमध्ये एउटा मेजर एजेन्डा के थियो भने 29 किलोमिटरको टोकियोबाट योकोहामा जाने रेल बनाउने, त्यो ठुलो राजनीतिक डिसिजन थियो। धेरै बहस गरेर मेजी लिडरले गरेका 150 वर्ष अगाडि 29 किलोमिटरको रेलवे 119जना ब्रिटिस प्राविधिकहरूलाई ल्यायो, 12% ब्याज दरमा पाउन्डमा ऋण लियो, 12%, 3, 4, 5 होइन, ऋणै हो त्यो।
150 वर्ष अगाडि होइन
त्यतिखेर डेट ट्र्यापको त कुरा छोड्नुहोस् न, त्यो चाहिँ उनीहरूले राम्ररी व्यवस्थापन गर्न नसके भए देशै कङ्गाल हुन्थ्यो, त्यति ठुलो अमाउन्ट मानिन्थ्यो त्यो।
हुन्थ्यो।
तर उनीहरूले किन ठुलो मन बनायो भने उनीहरूले किन डिसिसन गरेका थियो भने र यो 29 किलोमिटरमा हामीले 12% बेलायती ऋण ल्याएर यो 29 किलोमिटर रेल मात्र बनाउने होइन, यहाँ सिक्ने हो। त्यसपछि अर्को रेलवे प्रोजेक्टमा 60-70%, त्यो रेलवे प्रोजेक्टमा 100% तपाईँको रेलवेको पटरी राख्ने कुल्ली पनि बेलायती आयो, हेर्नुहोस् त्यो लेभलमा थियो। तर उनीहरूले 3-4 वर्षमै रेल बनाउने सबै ट्र्याक कसरी सिग्नल के धेरै कुरा सिके र 10-15 वर्षमा त रेलको लोकोमोटिभ नै बनाउन थाले। भने हामीले अपनाउनु पर्ने यो पूर्वाधार विकासको र लगानीको कुरा गर्दाखेरि कसरी त्यसको लगानी कम गर्ने भन्ने कुरो केमा आउँछ भने हामीले कसरी बनाउँछौँ। जस्तो फास्ट ट्र्याकै भनौँ, त्यसको 80% 85% काम त त्यो पहाड काट्ने बाटै बनाउने हो बाबा। अहिले हेर्नुहोस्, यो गोर्खाको बारपाक जाने बाटो म केही महिना अगाडि गएको थिएँ, सडक विभागले बनाउँदैछ। I was impressed.
यही तपाईँ जापानले बनायो भन्छ नि, सिन्धुली बर्दिवास कहाँ जापानले हो?
जापानले बनाएको भन्दा त्योभन्दा कम छैन,
जापानले पनि होइन नि, जापानको त प्राविधिक कुरा न हो, नेपाली कम्पनीले बनायो नि।
त्यो त नेपालीले हो, एक्ज्याक्ट नेपालीले एक्ज्याक्टली नेपालीले बनाएको। त्यो मनस्थितिबाट हामी बाहिर निस्किनै सकेनौँ। र हाम्रो कस्तो भयो भने अघि मैले भने जुन हामी कसरी बनाउँदैछौँ यो लगानी र त्यसलाई कसरी कम गर्ने भन्नेमा हाम्रो बहस भएन। त्यसैले यो लगानीको कुरामा ठुलो रकम होइन, 300-400 अरबको कुरा हुन्छ दुईवटा प्रोजेक्टको लागि। जस्तो निजगढकै पनि पहिलो फेजको लागि 1 point something billion छ, त्यति ठुलो रकम त होइन। त्यसलाई 5 वर्षको लागि भयो भने पनि तपाईँको 400 भयो भने एक वर्षको 70-80 अरब भयो। त्यसमा हामीले आन्तरिक लोन उठाउने, सर्टिन केही द्विपक्षीय सहयोगहरूको त्यो व्यवस्थापन गर्न नसकिने रकम त्यो होइन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यस्तै विकास र वातावरणका EIA कुरा, यी कुरा, अनि हाम्रो चाहिँ प्रोक्योरमेन्टको कुरो, हाम्रो आफ्नो क्षमताको कुरो, हाम्रा इन्जिनियरलाई त्यहाँ कसरी लगाउने, त्यो टनेल खन्न चाहिँ बनाइसकेपछि हामीले मेन्टेन गर्न सक्ने कि नसक्ने भन्ने यी कुरामा हामीले निप्टाउन सक्यौँ भने यो लगानीको कुरो
लगानीको समस्या छैन। त्यसो भए यो द्रुत गतिमा राम्ररी राष्ट्रिय प्राथमिकता बनाएर 24 घन्टा 3 सिफ्टमा काम गर्यो भने सकिन्छ चाहिँ कहिले
मजासँग सकिन्छ। गर्नुपर्ने नै त्यही हो, गर्नुपर्ने नै त्यही हो।
कहिले सकिन्छ?
यो सकिनलाई मैले यहाँलाई भने 4 वर्ष 5 वर्षको दुईटै प्रोजेक्टको। अब यो त यसो हो, हेर्नुहोस्, उहाँहरूले सरकारले निर्णय गरेको भोलिपल्टदेखि हेर्नुहोस्, अहिले मैले पाएको सूचना अनुसार 9 दिनमा नयाँ ऐन बन्न सक्छ। 9 दिन फास्ट ट्र्याकबाट गयो भने मिनिमम 9 दिनमा नयाँ ऐन बन्न सक्छ। अब अहिले तपाईँले मलाई यो कतिमा बन्छ भन्यो भने हाम्रा मन्त्रीज्यूहरू, प्रधानमन्त्रीजीले पनि भन्नुभयो विकास गर्न त चाहेको तर सहयोग पाइनँ। के भयो त भन्दा कर्मचारीले भन्छ हजुर यो नियमले मिल्दैन, यो कानुनले मिल्दैन, यति दिन लाग्छ, 3 महिना त चाहिँ टेन्डरिङ गराउन लाग्छ। ऊ मिल्दैन भन्यो भने तपाईँ कानुन परिवर्तन गरिदिनुहोस् न भा। अहिले नमिल्ने के हो भन्नुहोस् भयो भने हजुर
नमिल्ने के हो? ल यो दुई तिहाईको अर्थ के हो त डाक्टर आचार्य? दुई तिहाईको अर्थ त जे जे मिल्दैन, जे जे अडल छन् त्यसलाई सच्याउने हो नि, निरङ्कुशता ल्याउन हो र?
एक्ज्याक्टली त्यही नै भनेको, त्यही नै भनेको। उहाँहरू त्यसमा पस्नु भएकै छैन।
आफ्नो सुविधा भने दुई तिहाईको डङ्क चाहिँ पिट्या छ, जे अवसर हो जे गर्न सकिने त्यो चाहिँ गरेको छैन।
हो गरेका छैन होइन। त्यसको लागि त मैले बराबर यहाँहरू जस्तो संचार, यो संचारको माध्यमबाट मैले बराबर भनेको छु, हेर्नुहोस् तपाईँहरूले कसरी यस्ता भन्ने, ऊ त्यो पार्कले चाहिँ, पार्क त ल मिलिट्री डिक्टेटर थिए अरे, तर यहाँ त दुई तिहाई सरकार भनेको विकासको लागि त त्यो
संविधानै फेर्न सकिन्छ भने यस्ता विकास विरोधी कानुन त फेर्न सकिन्छ। यो त वैधानिक जनअनुमोदित के अरे अधिनायक हो नि, जे पनि गर्न सकिन्छ नि।
ऊ हो। हेर्नुहोस्, त्यसलाई मिलिट्री डिक्टेटर हुनु पर्दैन, पर्छ र तपाईँ फास्ट ट्र्याक बनाउनको लागि हो। त्यसरी नै कोरियाले वर्ल्ड ब्याङ्कले भनेको भन्दा 1.5 वर्ष पहिला वर्ल्ड ब्याङ्कको संलग्नता बिना अत्यन्तै प्रतिकूल अवस्थामा हेर्नुहोस्, त्यहाँको राष्ट्रपतिले हाइवे इन्जिनियरको लागि राष्ट्रपति अफिसबाट विदेशमा फोन गरेर जम्मा गरेको छ कोरियनहरूलाई। त्यो चाहिँ त्यो अवस्था त हाम्रो त छैन, त्योभन्दा त सहज उसमा छौँ। त्यसैले एउटा के भने सरकारको यो जुन कतिमा बन्छ भन्ने कुरो त्यो इच्छा शक्ति र अलिकति अपरम्पारिक हाम्रो कन्भेन्सनल भन्दा उसमा गयौँ भने अब यो वित्तीय स्रोत, वित्तीय तपाईँको चाहिँ यो लगानीको परिचालन गर्ने अथवा आफ्नो क्षमता बनाउनेको समाधान निस्किन्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, यहाँले पनि मौका दिनुभयो, धन्यवाद।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो पूर्वाधार विकास विज्ञ डाक्टर सूर्यराज आचार्य। राजनैतिक पहिचान किन बिर्सिनु, उहाँ विवेकशील साझा पार्टीको प्रवक्ता हुनुहुन्छ, सार्वजनिक नीति तथा भूराजनीति मामलाका जानकार, थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AITबाट स्रोत व्यवस्थापनमा स्नातकोत्तर र जापानको टोकियो विश्वविद्यालयबाट पूर्वाधार र क्षेत्रीय विकासमा विद्यावारिधि गर्नुभएको छ उहाँले। त्यसै गरी जापान सरकारको इन्स्टिच्युट अफ ट्रान्सपोर्ट पोलिसी स्टडिजमा वरिष्ठ अनुसन्धानकर्ता र टोकियो विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा अतिथि प्राध्यापकको रूपमा पनि काम गरिसक्नु भएको। हामी एउटै परियोजनामा केन्द्रित भएर आज बहस गरौँ। यस्ता बहसले काहीँ न काहीँ बाधे बाधे जायते तत्त्वबोध भन्ने सन्देश प्रवाह गर्न सक्छ होला। तमसोमा ज्योतिर्गमयको आजको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.